So alright motors, good morning and welcome back another vlog. त्यही हो है, म चाहिँ क्लासको लागि निस्किसकेँ। बिहानको 5 बजेर 26 मिनट गएको छ। आज अलि छिटै छ एज युजल है त। त्यही हो, चिसो चिसो छ मौसम, सधैँ चाहिँ चिसो नै हुन्छ बिहान त है। अब दिउँसो एकछिनपछि आफै गर्मी सुरु हुन्छ, मतलब सूर्य उदय भएदेखि। त्यो कुरा भनिराख्नु पर्दैन, तपाईँहरूलाई थाहा नै छ है त। अहिले चाहिँ चिसै छ जे होस्। आज छिटो किन भनेपछि 4 बजेदेखि निन्द्रा लागेन, त्यही भएर खाजासाजा गरेँ, पकाएँ, यताउता खानासाना खाजासाजा खाएँ। अनि के बसिराख्नु, यसो चिसो चिसो फ्रेस हावा खाउँ भनेर बाहिर निस्किएको हो। अब काठमाडौँको हावा फ्रेस त के हुन्थ्यो है, धुलो धुलो धुवा मात्रै छ। त्यही पनि निस्किसकेँ, के बसिराख्नु, त्यही हो। म चाहिँ चार्दोबाट आइसकेँ है त। अब गाडी चढ्नु पर्ने हुन्छ, जाने हो भनेर होइन। म किन जान्छु त गाडीमा, मेरो लागि सानो गाडी आउँछ, ठुलो बसमा किन जान्छु म, होइन त। यो ठुलो गाडीहरूले 1 घन्टा लगाउने उसले 20 मिनटमा पुऱ्याइदिन्छ, अनि यसमा को चढ्छ? विकल्प भएन भने चाहिँ चढ्नुपर्छ, तर विकल्प हुँदाहुँदै त्यस्तो गल्ती गरिँदैन है त। यस्तै छ अवस्था। ल है त, म यहाँ भद्रकाली पुगिसकेँ है त। त्यो हिजोको जुन अनकम्प्लिट भएको थियो नि, त्यो आज मैले सुरु गरेँ। हिजो मैले अनुमानले 3 मिनट भनेको थिएँ नि त, तर आज एक्चुअल हेर्दैछु म ठ्याक्कै अहिले शहीद गेट अगाडि आइपुगेँ है। शहीद गेट अगाडि छु। मैले भनेको सायद त्यही हो कि मैले भनेको थिएँ नि त हिजो 3 मिनट लाग्छ भनेर, त्यही हो। लगभग यहाँ पनि लगभग अब आधा मिनटमा यहाँ आइपुगेँ भनेपछि के काठमाडौँ मल अगाडि जान आधा मिनट लाग्छ, एउटै त हो, 3 मिनट मैले हिजो त्यत्तिकै भनेको थिएँ त। मेरो प्रेडिक्सन कहिले पनि गलत हुँदैन नि, मेरो एस्टिमेसन है त। त्यही हो, म चाहिँ यो पुल अगाडि आइसकेँ। अब चाहिँ अगाडि हाम्रो काठमाडौँ महल छ, धरहरा देख्न सक्नुहुन्छ है, धरहरा देख्न सक्नुहुन्छ। ल 45 सेकेन्ड गयो है, 45 सेकेन्ड गयो, ठ्याक्कै काठमाडौँ महल अगाडि। अब गाडी झऱ्यो भयो त, ठ्याक्कै 59 सेकेन्ड 60, 1 मिनट भयो त। ठ्याक्कै 3 मिनट भनेको थिएँ नि त मैले। अनि मेरो अनुमान, मेरो एस्टिमेसन कसरी गलत हुन्छ कि? हिजोको 2 मिनट अनि आजको 1 मिनट। म यहाँ सुन्धारा झरिसकेको छु है, तर अहिले 35 मिनट छिटो आइपुगेँ कि म। अब कहाँ जानु त यार, यसमा बसिरहेको छु, 35 मिनट छिटो छ। के गर्नु के गर्नु, ठ्याक्कै धरहराको अगाडि छु है, अगाडिको यो बस्ने ठाउँमा बसिरहेको छु। 35 मिनट छिटो छ, अब के गरौँ भनेपछि यहाँ साथी आउनुहुन्छ कि, त्यही भएर बस्नुपर्ने छ। अब म धरहराको एक राउन्ड हान्छु है त, धरहरा वरिपरि एक राउन्ड हान्छु बिना कामै होइन, केही काम छैन, अब के गर्ने। ल है त, मैले यहाँबाट सुरु गरेँ। यस्तो छ, धरहरा देखियो नि त, धरहरा नदेखाउने त्यति घुमिरहेस् भन्ने मान्छेहरू पनि हुन सक्छन् के, म कसैको विश्वास मान्दिनँ नि होइन। त्यही भएर एक राउन्ड धरहराको हानेपछि लगभग लगभग टाइम होला, अनि कलेज गइन्छ है त। यो है धरहरा, सेतो टावर जे भने नि हुन्छ। यता त आइयो, अब यताबाट उता जाने बाटो छ कि नै थाहा छैन है मलाई, थाहा छैन। खोजेपछि अवश्य भेटिनेछ भन्ने धारणालाई आत्मसात गर्दै म अगाडि बढेँ। पछाडि धरहरा छ है त, त्यही हो होइन, धरहरा छ। यहाँबाट फन्को हान्नुपर्ने हुन्छ है त, तर 2 मिनट नलाग्ला जस्तो छ मलाई है। त्यहाँ धरहरा, यो धरहराको एक राउन्ड हान्ने है त, 2 मिनट नलाग्ला जस्तो छ। अनि 35मा 2 घट्यो, अब 33 मिनट कहाँ जाने के गर्ने, म पो अलमल्नु परेको साथी हो। यो नयाँ धरहरा हो, पुरानो धरहरा यो भत्किएको जुन छ नि, यो हरियोले तोडेको वाला त्यो हो है त। यहाँ त बन्द पो छ त हौ, कहाँबाट जाने हो? ए, अर्को पछाडिबाट छ कि? धरहरा पछि गयो है त, धरहरा गयो। ए यहाँनिरबाट छ त बाटो। मेरो धरहराको एक राउन्ड सकिसक्यो है, त्यही पनि अझै टाइम बाँकी छ क्या।
कहिलेकाहीँ टाइम पुग्दैन, कहिलेकाहीँ बढी हुन्छ। यस्तै छ जिन्दगानी। समयलाई कसैले आफ्नो अधीनमा राख्न सक्दैन। कहाँ सुनेको थिएँ, साँच्चीकै हो है। धरहराजी उहाँ हुनुहुन्छ है त। यहाँबाट धरहराभित्र छिर्ने गेट छ। अनि ऊ अगाडि जुन गाडी देखिरहेको छ त्यहाँनिर चाहिँ त्योभन्दा अलिकति अगाडि चाहिँ मेरो गाडी रोकिन्छ है त। यो धरहराभित्र जाने गेट हो। यस्तै छ। धरहराको एक राउन्ड हानिसकेँ है, तर अझै पनि समय बाँकी छ, लगभग अब 25 मिनट बाँकी छ है। त्यसपछि लगभग भने है फेरि 25 मिनट अघि नत्र 2-3 मिनट मात्रै भएको छ धरहरा घुमेको त। 25 मिनट लगभग बाँकी छ। अब के गर्न सकिन्छ? अब साथी आउने लगभग 15-20 मिनट लाग्ला या लाग्छ, त्योभन्दा कम पनि लाग्न सक्छ। यो पछाडिको चाहिँ काठमाडौँ महल हो है त, काठमाडौँ महल हो। अनि 15-20 मिनट साथी आउने लाग्ला। त्यतिन्जेलसम्म बसेर नै कतै मतलब त्यही अघिकै ठाउँमा बस्नेछु। अनि त्यही हो है त। म अघिको ठाउँमा आइसकेँ फाइनली है त।
त्यहाँबाट चाहिँ म अब कलेज आइसकेँ है। यो मेरो कलेज हो।
म चाहिँ मेरो क्लास सकिएर अब सुन्धाराबाट गाडी चढिसकेँ है त। म अब फर्किँदैछु। सो म चाहिँ चारदोबाट ओर्लिसकेँ। भोलि चाहिँ नयाँ वर्ष हो है त, नयाँ वर्ष हो। नयाँ वर्षको शुभकामना भन्न चाहन्छु है त। धेरै सिकाइ, अनुभव र सम्झनाहरू दिँदै जाने यो वर्षलाई धन्यवाद गर्दै आगामी वर्षले तपाईँको जीवनमा धेरै सफलता, सुखी र अवसरहरू ल्याओस् भन्ने शुभकामना सहित नयाँ वर्षको शुभकामना दिँदै फेरि पनि आजलाई छुटिन्छु। Stay happy, stay safe. See you tomorrow. Bye.